नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक आकाश श्रेष्ठ यतिखेर सबैभन्दा महँगो नायक भएका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय चर्चा छ त नायक आकाश श्रेष्ठको बारेमा। पछिल्लो समय आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। पछिल्लो समय आकाश श्रेष्ठको प्रत्येक भिडियोहरूमा आकाश श्रेष्ठलाई एकदमै ह्यान्डसम हिरो भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ दर्शकबिनहरूले, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठ एकदमै ह्यान्डसम हिरो भनेर पनि चिनिन थालिएको छ। पछिल्लो समय आकाश श्रेष्ठ पारिश्रमिकको कारणले पनि एकदमै धेरै चर्चामा रहिरहेका छन्। आकाश श्रेष्ठको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ भने आकाश श्रेष्ठले नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाशको चर्चा एकदमै धेरै भइरहेको छ। यो वर्ष आकाशको ब्याक टु ब्याक दुईटा फिल्म आउनु भएको छ। पछिल्लो समय ती दुईटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यो वर्ष आकाश श्रेष्ठको ब्याक टु ब्याक नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले फिल्म आउने भएको छ। पछिल्लो समय दुईटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। आकाश श्रेष्ठले नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाशको पारिश्रमिक एकदमै धेरै हाई भएको थियो। नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गर्नुभन्दा पहिला आकाशको पारिश्रमिक लगभग 3 देखि 4 लाखको हाराहारीमा रहेको थियो भने रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाशको पारिश्रमिक बढेर 10 लाखको हाराहारीमा पुगेको थियो। नेपाली कथानक चलचित्र रामकहानी फिल्म सुपरहिट साबित भएपछि आकाश श्रेष्ठको पारिश्रमिक बढेर 10 लाखको हाराहारीमा पुगेको थियो भने नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा अभिनय गर्नको लागि आकाश श्रेष्ठले 10 लाख पारिश्रमिक लिएका थिए। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा अभिनय गर्दै गर्दा आकाशको पारिश्रमिक फेरि पनि हाई भएको थियो। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको त्यतिखेर एकदमै धेरै चर्चा भइरहेको थियो, जसको कारणले गर्दाखेरि पनि आकाशको पारिश्रमिक एकदमै धेरै हाई भएको छ। आकाश श्रेष्ठद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको छ पोइ पर्यो काले। यतिखेर नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको सुटिङ सकिसकेको छ भने उक्त फिल्म खेल्नको लागि आकाश श्रेष्ठले 18 लाख पारिश्रमिक लिएका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठ एकदमै धेरै महँगो नायकको रूपमा हामी देख्न सक्छौँ। अब यो वर्ष आकाश श्रेष्ठको ब्याक टु ब्याक सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले फिल्म रिलिज हुनुभएको छ। सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा रहेको छ। यी दुईटै फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसै पनि आकाशको फिल्म नआएको 9-10 महिना भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि आकाशका फ्यानहरू यतिखेर आकाशको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म, त्यसै गरी पोइ पर्यो काले फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। आकाश श्रेष्ठको यो वर्ष रिलिज हुन लागेको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले, यी दुईटै फिल्म सुपरहिट साबित भए आकाश श्रेष्ठको पारिश्रमिक डबल हुने देखिरहेको छ। यतिखेर आकाशको पारिश्रमिक 18 लाखको हाराहारीमा रहेको छ। यदि यी दुईटै फिल्म सुपरहिट साबित भए आकाश श्रेष्ठको पारिश्रमिक 35 लाखभन्दा माथि हुने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र आकाश श्रेष्ठ हजुरहरूलाई कस्तो लाग्छ, त्यसै गरी आकाशको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, त्यसै गरी आकाश श्रेष्ठको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले फिल्म सुपरहिट साबित भए आकाश श्रेष्ठको पारिश्रमिक कति होला त तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।